पास्टर गर्जनज्यूहरू अनि यो फौजी मोबाइल संगतिमा आबद्ध हुनुहुने सम्पूर्ण प्रियजनहरूमा, दिदीबहिनीहरू, दाजुभाइहरू अनि मण्डलीका प्रियजनहरू जे जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई जयमसिह साथै आभार व्यक्त गर्दछु। यो समय, यो मौका मलाई फेरि पनि वचन प्रचार गर्नको निम्ति दिनुभएको निम्ति। यो गलाती 5:22 मात्रै हेर्नेछौँ। पवित्र आत्माको फल के के हुन् त होइन? हामी सबैलाई थाहा छ, र पनि हामी सधैँ के हुनु पर्यो? तरोताजा भइराख्नको निम्ति परमेश्वरको अगुवाई अनुसारले हामी वचन तयार गरेर हामी वचन बाँड्ने कोसिस गर्दछौँ। सबैजना आज्ञाकारितामा रहेर धैर्यता साथ सुन्नेछौँ। अनि पावलले यसरी लेखेका छन् होइन, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता अनि 23मा चाहिँ नम्रता संयम हुन् भनिएको छ होइन। यस्ता कुराहरूको विरुद्ध कुनै पनि व्यवस्था छैन। पवित्र आत्माको फल चाहिँ होइन परमेश्वरको सन्तान हो कि होइन त्यहीँबाट हामीले थाहा पाउन सक्छौँ। हामीले याद गर्नुपर्ने मुख्य कुरा के छ भने आत्माको फल चाहिँ सूचीबद्ध प्रकारले गर्ने क्रममा चाहिँ शान्तिको लगत्तै चाहिँ के आउँछ त? वचन अनुसार धैर्यका कुरा आउँछ होइन। किन त भन्दाखेरि जब हाम्रो हृदयमा शान्ति हुन्छ, व्यावहारिक रूपमा अर्थात् होइन शारीरिक रूपमा अनि आत्मिक रूपमा जुनसुकै रूपमा पनि जब शान्ति आउँछ होइन, कुनै पनि कुराले हामीलाई अधीर महसुस गराउन सक्, कुनै पनि कुराले हामीलाई अधीर गर्न सक्दैन। तर यी गुणहरू आत्माका फल हुन् भनेर हामीले बुझ्नुपर्ने प्रयत्न गर्नुपर्छ। शरीरका प्रयत्न होइनन्, पवित्र आत्माका फलका गुणहरू हुन्। हामीहरू आफैलाई मानसिक रूपमा उत्साह दिँदै यसो पनि भन्न सक्छौँ होइन र? यदि यसले मलाई मार्छ भने पनि म धैर्य कायम राख्नेछु भनेर संयमित हुनुपर्छ। हुनसक्छ यसले हामीलाई मार्नेछ पनि। भन्नुको अर्थ चाहिँ हामीलाई प्रभुदेखि टाढा गराउने अनि परमेश्वरको महिमा गर्नबाट अलग्याउने अनि यस्तै डिस्टर्बेन्सका कुराहरू आउने अनि शैतानले विभिन्न प्रकारका बाधा अवरोधका कुराहरू ल्याउने गर्दछ। यदि यो आत्माको साँचो फल चाहिँ हो भने हामीसँग साँचो आन्तरिक शान्ति हुनेछ नै। अनि पहिले हामीलाई नै यसले चाहिँ के गर्छ त? पवित्र आत्माको फल हो भने विचलित तुल्याउँछ। त्यो विचलित तुल्याउने अवस्थाहरूले अब हामीलाई बाधा दिने छैन होइन। यदि पवित्र आत्माको फल हो भने त्यो विचलित हुने आत्माबाट हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ। किन थाहा छ प्रियहरू? किनभने हामी पूर्ण रूपले प्रभुमा भर पर्दछौँ। प्रभुमा भर नपर्नेहरू चाहिँ अस्थिर, अधीर, परमेश्वरको वचन चाहिँ पढे झैँ चाहिँ गर्ने तर मनन नगर्ने, परमेश्वरको वचनमा ध्यान नदिने, विभिन्न प्रकारले डिस्टर्बका कुराहरू, विभिन्न प्रकारले होइन शैतानले ल्याउने बाधा अडचनहरूमा हामी लागि परिराख्दछौँ। यसकारण हामी कुनै पनि कार्य गर्दाखेरि अनि अब धान त यत्तिकै फल्दैन नि, त्यसलाई पहिला खेतमा हिल्याउनु पर्यो, अनि त्यो खन्न पर्यो, अनि हलो जोतेर अनि त्यसलाई एकदम हिलो बनाउनु पर्यो। एक हप्तासम्म त्यो पानी चाहिँ नसुक्ने प्रकारले त्यो धान रोप्नु पर्यो। अनि धान रोपेपछि फेरि त्यहाँ विभिन्न प्रकारका झारहरू उम्रिन्छ, त्यो गोड्न पर्यो। गोडेर पछि अनि फेरि पानीहरू लगाइराख्नु पर्यो। अनि विभिन्न प्रकारले अनि त्यसलाई हुर्काउँदै बढाउँदै अनि हेर्दै जानु पर्यो। अनि यो प्राकृतिक प्रकोपहरूबाट नि जोगाउन बचाउनको निम्ति हामीले अब विभिन्न प्रकारका कुराहरू पनि गर्नुपर्छ र अन्तमा बल्ल धान फल्छ। अनि हामीले कटनी गरेर हाम्रो आफ्नो धनसारमा थन्क्याउँछौँ होइन र? त्यही नै हो धैर्यताको फल।
हामी के गर्छौँ त, अहिले रोप गऱ्यौँ भने हामीलाई अहिले चाहिन्छ, तुरुन्तै चाहिन्छ। हामी अहिले वचन सुन्छौँ भनेदेखि वचनको प्रतिफल हामीलाई तुरुन्तै चाहिन्छ जस्तो हामी प्रकारले हामी विचार गर्छौँ। तर त्यो एकदमै गलत हो, हैन। शान्तिको पछि पछि धैर्यता राखेको कारणले गर्दा हामीले धैर्य पनि धारण गर्नुपर्छ। तुरुन्तै हामीले केही पनि कुराहरू कटन गर्न सक्दैनौँ। धैर्य चाहिँ के हो त भन्दाखेरि एक प्रकारको जाँच पनि हो प्रियहरू, है। यसले चाहिँ के गर्छ भने विश्वासमा एकदमै दरिलोपन दिन्छ। म परमेश्वरमा भरोसा गर्छु, यसकारण मलाई यो विश्वास छ कि उहाँले चाहिँ यो समस्याभन्दा, उहाँ चाहिँ परमेश्वर पिता चाहिँ यो हाम्रो समस्याभन्दा ठुलो हुनुहुन्छ भन्ने हामीले उहाँमा भरोसा अनि विश्वास राख्नु पर्यो। र हामीले चाहिँ विश्वास गर्छौँ कि यी दिक्क लाग्ने कुराहरूमा उहाँको हात छ र छैन नि। उहाँले यिनीहरूलाई मेरो जीवनबाट मेरो भलाइका लागि प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो जीवनको लागि भलाइको लागि प्रयोग गर्न सक्नुहुन्छ। निराशाले भन्छ होइन, किन यस्तो भयो त? अनि विश्वासले भन्छ होइन, परमेश्वर मैले यहाँ के सिकेको तपाईँ चाहनुहुन्छ। जब अब्राहमका होइन दोस्रो सन्तान इसहाक जन्मिए, उनी चाहिँ त्यतिखेर 100 वर्षका थिए। उनी धैर्य धारण गरेर बस्थे होइन। अनि तिम्री श्रीमती 90 वर्षको हुँदा, सारा 90 वर्षको हुँदाखेरि तिम्रो सन्तान हुनेछ, अर्को साल म यही समयमा हुनेछ भन्दाखेरि साराले पनि पत्याएकी थिएनन् होइन, उनी हाँसेकी थिइन्। यसै कारण हामी हाम्रो धैर्यता चाहिँ एकदम नै अटुट रूपमा भइराख्नु पर्दछ होइन। अनि अहिले एउटा कुरा गर्यो अनि भर्खरै अर्को काम गर्यो, अनि भर्खरै त्यो काम सफलता भएको छैन, अनि फेरि अर्को काम हुयो भने के हो त, त्यो अशान्त होइन, अनि अनिश्चयताको कारणले त्यस्तो हुन सक्छ। हामी धैर्यतामा लागिराख्यौँ भने सानो सानो कुराबाट पनि हाम्रो ठुलो महत्त्वपूर्ण कामहरू चाहिँ पुरा हुन सक्छ। सबभन्दा कठिनाइ चाहिँ के छ त भन्दा पर्खाइ छ, धैर्यताको निम्ति पर्खाइ। तब महसुस हुन्छ कि जब हामी हतारमा हुन्छौँ, हेर्नुहोस् है त, परमेश्वर चाहिँ कहिले पनि हतारमा हुनुहुन्न। उहाँ चाहिँ शान्त, एकदमै शान्त भएर हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ। अनि जस्तो हाम्रो आर्थिक अवस्था, स्वास्थ्य अवस्था, पारिवारिक समस्या वा आफन्तले दिएका दुःख समस्याका पहाडहरू तोड्न फोड्नको निम्ति तब धैर्यले होइन गर्ने विश्वासको जाँच र प्रमाण दुवै चाहिँ के हुन्छ त, हाम्रो निम्ति पर्याप्त हुन सक्छ। यस्तो त केवल परमेश्वरमा मात्रै हुन्छ। अनि परमेश्वरले पनि खुसुक्क भन्नुहुन्छ होइन, शान्त रहो, म नै परमप्रभु परमेश्वर हुँ भनी जान भनेर भजन सङ्ग्रह 46:10 यसरी भन्नुभएको छ। परमेश्वरले कहिलेकाहीँ खुसुक्क पनि भन्नुहुन्छ, कहिले जोर जोरले चिच्याएर पनि भन्नुहुन्छ, कहिले बारम्बार गचगच्याएर पनि भन्नुहुन्छ। अनि उहाँ चाहिँ के हुनुहुन्छ त, कहिले पनि हतारमा हुनुहुन्न होइन। हामी हतार गर्छौँ, केही काम गर्न लाग्यो भने हतार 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 गऱ्यौँ अनि छिट्टो छरितोमा हामीले प्राप्त गर्नको निम्ति। त्यसकारण हामी त्यो धैर्यतालाई पर्खन पर्ने कुराहरू हाम्रो जीवनमा धेरै छ। अर्को शब्दमा भन्नुपर्दाखेरि सब थोक नियन्त्रण गर्ने र राख्ने म नै हुँ भन्नुहुने प्रभु हुनुहुन्छ। अनि मसँग असल योजना छ, म तिम्रो भलाइको लागि गरिराखेको छु भन्नुहुने प्रभु नै हाम्रो साथमा हुनुहुन्छ भने हामी के को लागि हतार गर्ने ल भन्नुहोस् त। है, हाम्रो जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन अति नै आवश्यक छ। हामी त्यो ढ्याङ्ग्रो ठटाए जस्तै गरिकन होइन, ए प्रेम गर्छु भन्दै हिँड्ने, तर वास्तविक जीवनमा चाहिँ त्यो नहुनु चाहिँ नराम्रो मानिन्छ होइन। आनन्द, शान्ति बाहिर देखाउनलाई मात्रै हलेलुया आमेन भन्दै त्यो आनन्द र शान्ति भएको देखाउँछौँ भने त्यो पनि एकदमै झुट हो। धैर्यता चाहिँ हाम्रो जीवनमा ठुलो कुरा छ होइन। अनि दया देखाउनु पर्ने भन्दा मुनिका अर्थात् हाम्रो छरछिमेकी, हाम्रो जो जो कसलाई पनि कष्ट परेको छ उनको लागि दया देखाउनु पर्ने। दिएर हुन्छ कि, वास्ता गरेर हुन्छ कि, अथवा थमथमाएर हुन्छ कि, के गरेर हुन्छ, त्यो दया देखाउनु पर्ने। अनि भलाइको साथसाथ दया र भलाइमा अनि दिनुपर्ने कुराहरू होइन। भलाइ उसलाई आवश्यकता के कुरा छ त भलाइ। अनि अर्थात् हामीले सानो काम नै है उसले गह्रौँ बोक्नु सक्दैन भने एकछिन बोकेर उसको घरसम्म पुर्याउनु पनि त्यो एउटा ठुलो भलाइको कुरा हुँदछ। अनि विश्वस्तता होइन, विश्वास नै छैन भनेदेखि के हुन्छ त, त्यहाँ चाहिँ धैर्यताको जाँच भइराख्दछ प्रियहरू। यसकारण हामी विश्वस्ततामा नम्रता, नम्रता भनेर हात मोलेर एकदम अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडि चाहिँ करनी काट्ने, त्यो पनि नम्रता होइन। नम्रताको अर्थ चाहिँ के त भन्दाखेरि हामीले हाम्रो जीवनमा कस्तो चाहना राख्दछौँ, म मेरो जीवनमा कस्तो चाहना राख्दछु, त्यस्तै अर्को व्यक्तिले पनि त्यस्तै सबै थोक भोगचलन गर्न पाउन् भन्ने कुरालाई नै म विशेष त नम्रता भन्ने शब्द प्रयोग गर्न चाहन्छु। किनभने त्यहाँ चाहिँ संयम हुन सिकाइएको हुन्छ होइन। संयमता बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि शान्ति पाउनको निम्ति धैर्यतालाई कोर्नुपर्छ। अनि परमेश्वर चाहिँ हतारमा हुनुहुन्न, उहाँ सधैँ नै हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँको एक प्रकारले उहाँले चाहिँ हाम्रो विश्वासको जाँच गरिराख्नुहुन्छ। उहाँमा भरोसा राख्ने व्यक्तिलाई चाहिँ उहाँले कहिले पनि छाड्नुहुन्न, त्याग्नुहुन्न। जसरी अब्राहमलाई 100 वर्षका हुँदाखेरि आफ्नो दोस्रो सन्तान इसहाक जन्माउनलाई परमेश्वरले सहायता गर्नुभयो अनि उनको वंश बढाइदियो होइन। त्यस्तै प्रकारले हाम्रो जीवनमा हरेक कुराहरू हरदम चाहिँ सहायक बनिकन अगुवाई गरिराख्नुहुन्छ। यसकारण उहाँमा अनि असल योजना छ, उहाँ भलाइको लागि काम गरिरहनुहुन्छ। अनि उहाँ चाहिँ सधैँ नै हामीलाई शान्ति, आनन्द, धैर्यता, प्रेममा, वास्तामा, नम्रता, विश्वसता र भलाइमा डोर्याउन चाहनुहुन्छ, संयमी बनाउनको निम्ति। हस्, धन्यवाद। जयमसिह।